दर्शकबिन नमस्कार। विशेष श्रृङ्खला एपी सेन्टरमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी स्वास्थ्यको विषयमा चर्चा गर्दैछौँ। भनिरहनु पर्दैन, पछिल्लो दुई सातादेखि अझ एक साता यता कोरोना भाइरस विश्वव्यापी रूपमा चर्चाको, सन्तासको, सजगताको विषय बनेको छ। हिजो मात्रै विश्व स्वास्थ्य सङ्गठनले कोरोना भाइरस विश्वव्यापी स्वास्थ्य आपतकालको समेत घोषणा गरेको छ। चीनको वुहान सहरबाट सुरु भएको यो सङ्क्रमण अहिले 1.5 दर्जन देशमा फैलिसकेको छ। मृत्यु हुनेहरूको सङ्ख्या 200 नागिसकेको छ र नेपालमा पनि एकजनामा यसको सङ्क्रमण देखिएको थियो। विश्वका 18वटा देशमा सङ्क्रमण फैलिसकेको र यसप्रतिको सजगता र जागरुकताले विश्वव्यापी रूपमा यो बहसको मात्रै होइन, सँगसँगै तदारुकताको पनि विषय छ। अस्ट्रेलियामा प्रारम्भिक चरणमा यसको जीवाणुको सफल परीक्षण गरिएको र अब 2 महिनाभित्रमा खोप विकास गर्न सकिने भन्ने सकारात्मक सङ्केत सूचकहरू पनि आएका छन्। यसमा त्रिआयामिक बहस गर्दैछौँ। हामीसँग हुनुहुन्छ इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लाल। त्यस्तै हामीसँग हुनुहुन्छ नेकपा नेता तथा पूर्व मन्त्री, सँगसँगै जनस्वास्थ्यसँग सरोकार राख्ने एकजना राजनीतिज्ञ गणेश शाह। त्यस्तै हामीसँग हुनुहुन्छ पूर्व स्वास्थ्य सचिव डाक्टर दिर्घ सिंह बम। तिनजनाको स्वागत छ। म डाक्टर लालबाट सुरु गर्छु। यो कोरोना भाइरस के हो, यसबाट कसरी जोगिने?
हजुर, कोरोना भाइरस भनेको एउटा भाइरसहरूको समूह हो, कुनै एउटा भन्दा पनि यसमा धेरै भाइरसहरू छन् र यी भाइरसहरूमध्ये अहिलेसम्मको जानकारी अनुसार धेरैजसो चाहिँ पशुहरूमा लाग्ने गर्दछ। तर केही भाइरसहरू छन् जसले चाहिँ मानिसमा पनि रोग गराएको चाहिँ छ अवस्था अहिलेसम्मको।
यो ताइवानमा, जर्मनमा, कतिपय देशमा मान्छेबाट मान्छेमा सरेको भन्ने पनि प्रमाणित भइसकेको छ।
हजुर, यो अहिलेको अवस्थामा मतलब जुन के भनिन्छ भने यो कोरोना भाइरसबाट जुन मानिसमा जति रोग छन् यिनीहरूको चाहिँ प्रारम्भ चाहिँ पशुबाटै भएको छ। पशुबाट कुनै तरिकाले पछि मानिसमा सरेर मानिसबाट मानिसमा सर्न थालेको अवस्था हो। चाहे त्यो हाम्रो इन्फ्लुएन्जाको कुरा गरौँ अथवा अहिलेको जुन हामी कोरोना भाइरसको कुरा गर्दैछौँ, यसमध्ये यो कोरोना भाइरसको भन्नाले अहिले जुन हामी चर्चा गर्दैछौँ यसलाई अङ्ग्रेजीमा नोभेल कोरोना भाइरस 2019 भनेको छ। नोभेलको अर्थात् नयाँ भनेपछि यो चाहिँ नयाँ कोरोना भाइरस भयो, विश्वले पहिलोचोटि थाहा पाएको। तर पहिलेदेखि पनि हामी केही कोरोना भाइरसबाट चाहिँ पहिला पनि विश्व आक्रान्त भएकै अवस्था। उदाहरणको लागि सन् 2002-03 तिर सार्स भनेर एउटा चाहिँ रोग लागेको थियो, त्यो पनि एक प्रकारको कोरोना भाइरसबाटै हो। र त्यसपछि अहिले पनि 2014-15 तिरदेखि हालसम्म पनि विशेष गरेर मध्यपूर्वी एसियामा देखिरहेको मर्स भन्ने छ। यो दुइटै रोग पनि कोरोना भाइरसले नै गराउँछ। र अहिले जुन देखिएको छ यो नयाँ प्रकारको, यसलाई नोभेल कोरोना भाइरस भनेर जुन भनिएको छ, यो यिनीहरू सबै भनेको अति सूक्ष्म जीवाणुहरू हुन् जुन चाहिँ हाम्रो साधारण माइक्रोस्कोपले पनि देखिँदैन, होइन। भाइरस आफैमा एउटा चाहिँ छुट्टै जीवाणु हो। यो एकदम मैले भने कि यसलाई हेर्न कठिन छ। यसले लगाउने रोग पनि फरक फरक छन् र कोरोना भाइरसमै पनि मानिसलाई गराउने मुख्य भाइरसहरूमध्ये अहिलेसम्मको यो नयाँ नोभेल कोरोना भाइरससहित जम्मा 7 प्रकारको चाहिँ अहिलेसम्म बनिन्छ।
नेपाल सरकारले चाहिँ, तपाईँ त यो त्यही तालुकदार अड्डामै हुनुहुन्छ, ठ्याक्कै के गरेको छ यसको रोकथामका लागि, आउन नदिन अथवा आइसके पछाडि त अब त्यो संसार नै यसमा लागिरहेछ, के प्रयत्न भएको छ?
हजुर हजुर, यसको हामीले 3-4वटा आयामबाट यसलाई हेर्दैछौँ। सबभन्दा पहिला यो अहिले चाहिँ जुन विश्वव्यापी रूपमै यहाँले नै जुन भन्नुभयो नयाँ रोग छ, होइन। नयाँ रोग भएपछि यसको बारेमा अध्ययन अनुसन्धान पनि हुनै बाँकी छ। यसको रोगको प्रकृति, यो कसरी सर्छ, कसरी जोगिने, यसका विरुद्ध यहाँले अघि पनि कुरा गरिसक्नुभयो कि अहिलेसम्म कुनै खोप आइसकेको छैन, कुनै प्रभावकारी औषधि भनेर छैन। यस्तो अवस्थामा हामी 3-4 प्रकारबाट, एउटा त सबभन्दा ठुलो नेपालमा यो रोग नभित्रियोस् भन्नका लागि त्यो भनेको हामीले चाहिँ विशेष गरेर यहाँले जुन अघि पनि राखिसक्नुभयो चाइनाको वुहानमा पहिलोचोटि देखिएको र क्रमशः जुन फैलिँदै गएको छ त्यो अवस्थामा हामी कहाँ धेरैभन्दा बढी चाहिँ मानिसहरू हवाई उसबाट आउनुहुन्छ, होइन, हवाई जहाजबाट आउनुहुन्छ। त्यही भएर अहिले चाहिँ हामीले हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको हाम्रो हेल्थ डेस्क छ, त्यसलाई सुदृढ बनाएका छौँ। त्यहाँबाट आउने व्यक्तिहरू जसमा चाहिँ यो रोगको सम्भावित लक्षणहरू हुनसक्छ उहाँहरूलाई हामीले त्यहाँ स्क्रिनिङ गर्ने गरेका छौँ, उहाँहरूको विवरण लिन्छौँ र कुनै व्यक्तिमा चाहिँ हामीलाई त्यस्तो सम्भावित व्यक्ति लागेको भने उहाँहरूलाई हामीले तुरुन्तै चाहिँ अस्पताल पुर्याएर उहाँको छुट्टै व्यवस्थापन गरेर उपचारको व्यवस्था गरेका छौँ। एउटा त्यो र त्यो सँगसँगै अहिले सबभन्दा ठुलो कुरा चाहिँ यस सम्बन्धी एउटा जनमानसमा त्रास भनौँ न, एकदम त्रास सँगसँगै भ्रम पनि व्याप्त छ यहाँ हामी सबै सामाजिक सञ्जालदेखि मिडियामा सबैमा हेर्न पाउँछौँ। किनभने यसले अब चिनमा अहिलेको हिसाबले भयावह नै अवस्था गरेको छ, तर चिनभन्दा बाहिर क्रमशः बढ्दैछ। नेपालमा अहिलेसम्म हामी सतर्क हुनुपर्ने अवस्था पक्कै पनि छ। विश्व स्वास्थ्य सङ्गठनले पनि
त्यो एकजना चाहिँ त्यही वुहानबाटै आएका हुन् जसमा देखिएको थियो।
हजुर, जो एकजना नेपालीमा अहिलेसम्म देखिएको छ तिनी त्यहीँ एकजना अध्ययनरत विद्यार्थी हुन्, वुहान सहरमै अध्ययनरत हुन्। तिनी वुहान हुँदै नेपाल आएका थिए र उनले आफै चाहिँ अस्पतालमा, त्यो पनि ओपिडीमा आएर म त्यहाँबाट आएको भएर साधारण रुखा खोकीको लक्षण देखिएको भएर जचाउन आएको भन्ने हिसाबबाट चाहिँ उहाँ आउँदाखेरि चिकित्सकले नै अलिक बढी सतर्क भएर तपाईँ त्यहाँबाट आउनु भएको छ, तपाईँलाई निरीक्षणमा राख्नुपर्छ भनेर उहाँलाई केही दिन राखिएर उहाँको जुन सामान्य अरू लक्षण थियो त्यो उपचार गरेर पठाइएको हो। त्यस पश्चात पनि हामीले अहिले जुन विश्व स्वास्थ्य सङ्गठनले कस्तो अवस्थामा यो नोभेल कोरोना भाइरसको सङ्क्रमणको शङ्का गर्ने भन्ने परिभाषा मापदण्डहरू तोकेको छ, त्यो मापदण्ड अनुसार उहाँको त्यो बेलाको लक्षणहरू नदेखिए पनि हामीले अलिक बढी सतर्क हुनलाई चाहिँ यसको जाँचको लागि विश्व स्वास्थ्य सङ्गठन मार्फत बाहिर पठाएर परीक्षण गरेर उहाँमा चाहिँ पुष्टि भएको। उहाँ व्यक्ति पनि स्वस्थ हुनुहुन्छ, उहाँको सम्पर्कमा आएका घर परिवार र स्वास्थ्य र उहाँको उपचारमा खटिनुभएका स्वास्थ्य कर्मीहरू पनि सबै स्वस्थ हुनुहुन्छ।
गणेश शाहजी, अब तपाईँले प्रारम्भिक चरणमा चाहिँ राज्यले, सरकारले, सत्तारूढ दलको तदारुकता, मानसिकता कस्तो छ, कसरी हेरिरहेछ यो सङ्क्रमणलाई?
सर्वप्रथम त के छ भने सरकारले नयाँ संविधान घोषणा गर्दाखेरि स्वास्थ्य चाहिँ हाम्रो मौलिक अधिकारको रूपमा चाहिँ परिभाषित गरेको छ। मैले शिक्षा स्वास्थ्यहरू भए पनि मेन कुरा स्वास्थ्यको हो। त्यसैले अहिले हरेक नागरिकको स्वास्थ्य, नागरिकलाई स्वस्थ राख्ने राज्यको जिम्मेवारी हो र त्यसको तयारीहरू मलाई अघि नै हाम्रो डाक्टर साहबले भन्नुभयो कि यो जुन महामारीको रूपमा जुन आइरहेछ त्यसको बारेमा नेपाल चाहिँ अलिकता मलाई के लाग्छ भने अघि डाक्टर साहबले पनि भन्नुभयो कि यो जुन रूपमा फैलिनु पर्ने थियो नि त्यो रूपमा नेपालमा अहिलेसम्म फैलिएको छैन।
फैलिनु पर्ने थियो, त्यो फैलिनु पर्ने भने त फैलियोस् भन्ने अपेक्षा सहित।
किनभने होइन, मैले भन्दैछु नि किन थियो, होइन म भन्दैछु किनभने हामी चीन र नेपाल चाहिँ धेरै कुरोसँग जोडिएका छौँ।
ए
हाम्रो भनौँ न टुरिज्मको सेक्टर छ, हाम्रो आर्थिक गतिविधि छ, नेपालीहरू चीन जाने, चीनबाट चिनीहरू नेपाल आउने, यो अवस्थामा मलाई के लागिरहेको थियो कि जतिखेर यो हल्ला आयो नि यो कि कोरोना भाइरस अब चीनमा यो हुने बित्तिकै त्यो एकदमै हामी भनौँ न म जस्तो मान्छेले यसमा चाहिँ अरू ठाउँमा पनि हामीले चिनेको ठाउँहरूमा चाहिँ यसमा चाहिँ एलर्ट हुनु पऱ्यो र सरकारको सम्बन्धित निकायहरू पनि एलर्ट भएको हो। त्यसैले मैले अघि जुन भनेको थिएँ तपाईँले फैलिनु पर्ने के हुन्छ भने अहिले मैले यसलाई दुईवटा पर्सपेक्टबाट, एउटा चाहिँ नेपालको सन्दर्भबाट, एउटा चाहिँ विश्व सन्दर्भबाट पनि हामी हेर्नुपर्छ क्या। जस्तै योभन्दा अगाडि डाक्टर साहबले भन्नुभयो नि यो मर्च र सास दुईवटा जुन भाइरसहरू आयो नि त्यो बेला एकैचोटि धेरै मान्छे मरेको थियो, 700-800 मान्छेहरू मरेको थियो। तर अहिले के भयो भने विज्ञान र प्रविधिले एउटा अलिक एक किसिमले वातावरण प्रदूषणले या अरू विभिन्न हाम्रो जैविकले चाहिँ यो भाइरसहरू नयाँहरू उत्पन्न भइरहेछ भने यो मेडिकल साइन्स र अरू विज्ञानहरूले पनि यति आफ्नो प्रगति र विकास गरिसकेको छ कि महामारीलाई पनि चाहिँ जुन छ नि रातारात भन्नुहोस् या छोटो समयमा छ नि नियन्त्रण पनि गर्न सक्छ भन्ने मैले चाहिँ अहिले कन्फिडेन्स होइन हो।
त्यो सामर्थ्य त त्यो चीनले 6 दिनमा 100 सय्याको
मैले त होइन मैले नेपालको मात्रै कुरो
हजार सय
1000 सय्याको बनाउने।
मैले के भने विश्वको विज्ञान मैले चिनले मात्र यसमा एउटा कुरो के भने चिनको त अरू पनि चमत्कारिक गर्थ्यो नि, मैले कहिलेकाहीँ यसो हेर्छु नि अब हामी एक दुई दिनमा केही गर्न सक्दैनौँ, 2000को अस्पतालै रातारात बनाइदिन सक्छौँ भनौँ न हो कि त्यो त छँदैछ। मैले भन्न खोजेको कि अहिले विज्ञान प्रविधिको क्षेत्रले त्यसमा पनि मेडिकल साइन्सले जुन किसिमको फड्को मार्यो नि त्यसले गर्दाखेरि उसले आफू ठाउँमा पनि रोक्न सक्यो र अरू ठाउँबाट पनि सङ्क्रमित नहोस् भनेर पनि गर्यो र नेपालले पनि आफ्नो सजगताले गर्दाखेरि चाहिँ भनौँ न एकैजना भए पनि हस्पिटल आउँदाखेरि त्यो चाहिँ तयारीको अवस्थामा छ। तर मैले यहाँ देखेको डाक्टर साहबहरूसँग म त्यति यो क्षेत्रको डिप नभए पनि मैले दुईवटा कुरोको चाहिँ कमी चाहिँ अझै पनि महसुस गर्छु। एउटा कुरो के हो भने अस्ति मात्र एउटा के समाचार आयो भने हामी यो कोरोना भाइरस जाँच्ने चाहिँ जुन प्रयोगशालाको छ नि इक्विपमेन्टहरू 6 वर्ष अगाडि ल्यायौँ, तर भर्खर हामीले चाहिँ त्यो प्रयोगशाला चलाउन थाल्यौँ। भनेपछि नेपालमा हामीले राज्यले अब हाम्रा जुन यो प्रयोगशालाहरू छ नि खास गरेर साइन्टिफिक टेक्निकल त्यसको चाहिँ जाँच यिनीहरू गर्नुपर्ने, त्यसलाई चाहिँ अलिकता अपग्रेड भन्छ नि, अलि आजको अवस्थामा चाहिँ ल्याउनु अद्यावधिक गर्नु पर्यो।
अद्यावधिक।
र त्यसको लागि चाहिने अरू जुन भनौँ न त्यो टेस्ट गर्नको लाग्ने जुन अरू केमिकल सिटिजेन्ट्स अरू अरू के के चाहिन्छ त्यो पनि आफ्नो जगडा किसिमले राख्नु पर्यो, नम्बर 1। दोस्रो के छ भने हामी कहाँ अब यो नयाँ रोग सङ्क्रमणहरूको जुन छ नि त्यसको लागि अलि यो मानव स्रोतहरूको पनि किनभने विकास चाहिँ अलिकता अब चाहिँ विशेष राज्य ध्यानले दिनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँले सोधेको अब राज्यले भन्नुहुन्छ भनेदेखि राज्य मलाई लाग्छ यसमा सचेत छ र राज्यको सँगसँगै मैले यसो हेर्छु अहिले चाहिँ आम नागरिकमा पनि खास गरी यो सञ्चार जगतकोले गर्दाखेरि छ नि यो चेतना पनि वृद्धि भएको छ। हामीले राजनीतिक चेतनाको सँगसँगै कुरो गर्दाखेरि अहिले हेऱ्यो भने यस्तो क्षेत्रहरूको बारेमा चाहिँ मैले यसो बाटोघाटोमा मान्छे पनि हिँड्दाखेरि तपाईँले हेर्नु भने टेम्पोमा बस्ने मान्छे अब हामी सतर्क हुनुपर्छ भन्ने कुरो गरेको छ। यो चेतना पनि जनताको चेतनाको पनि स्वस्थ हुने चेतनाको पनि विकास भएको जस्तो लाग्छ।
यो चेतनाभन्दा कतिपय अर्थमा चाहिँ चेतनाभन्दा उत्तेजना, विवेकभन्दा आवेग बढे जस्तो पनि देखिन्छ कि यही कोरोनाकै सन्दर्भमा पनि कोरोना लाग्नु भनेको मान्छे मर्नु जस्तो त्रास छ। अहिलेसम्मको खोज अनुसन्धान शोध र अभ्यास हेर्दाखेरि 3% मात्रै मृत्युको जोखिम हुन्छ होइन डाक्टर साहब?
हो,
3% मात्रै यसको सम्भावना, त्यो पनि अलि प्रौढ उमेरका, अरू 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 सङ्क्रमण भएका, शरीरको प्रतिरक्षा क्षमता कम भएकाहरूमा मात्रै यसको खतरा हुन्छ।
अरू पनि रोगहरू भएका व्यक्तिहरू कमजोर, हजुर, बढी देखिएको, हजुर
त्यसैले यो लाग्दैमा मर्ने भन्ने होइन।
हजुर।
डाक्टर बमसँग आउँछु म। त्यो वुहान सहर आफैमा एउटा ठुलो भीमकाय सहर रहेछ, चिनको 7औं ठुलो सहर, विश्वको 42औं ठुलो सहर। नेपालीहरू पुरा चिनमा त विद्यार्थीका रूपमा, अध्यापकका रूपमा 8000 छन्, त्यो वुहानमा 200को सङ्ख्यामा रहेछन्। कतिपयले उनीहरूलाई नेपाल ल्याउनु पर्ने अथवा उनीहरूले पनि याचना गरिरहेका प्रसङ्गहरू पनि आइरहेछन्। उनीहरू त्यहीँ हुँदा सुरक्षित हुन्छन् कि यहाँ ल्याउनुपर्छ? त्यहाँबाट सुरु गरौँ।
यो निश्चय पनि जब इपिडेमियोलोजिकल पोइन्ट अफ भ्यूबाट इपिडेमिक होस् कि पेन्डेमिक किन नहोस् र यो चाँडोभन्दा चाँडो फैलिने रोग भएको हुनाले यो स्थितिमा यदि हामीले सतर्कतापूर्वक राज्यले सोच्ने हो भने उनीलाई यहाँ ल्याउनुभन्दा उनी त्यही नै बढी मात्रामा सुरक्षित हुन सक्छन्। किन त्यसको कारणहरू चाहिँ थुप्रै छन्। उनी आउँदाखेरि चाहिँ सङ्क्रमण त्यो प्रविधि अथवा उनलाई परीक्षण गर्ने अथवा त्यो सम्पूर्ण चिजहरू अहिले नेपाल सरकारको यथास्थितिमा रहेका जे जति सुविधाहरू छन् त्यतातिर डाइभर्ट पनि हुन सक्छ। यदि उनीहरू त्यहीँ बसेको खण्डमा त्यहाँ जुन रूपमा अहिले सेवा दिइरहेको छ, आइसोलेसनको कुरा आयो अथवा मास्ककै कुरा आउला या उनको पढाइकै कुरा आउला, यो सम्पूर्ण कुरा दृष्टिकोणले हेर्दाखेरि उनलाई अहिले एयरलिफ्ट गर्नुभन्दा नगर्न चाहिँ मेरो चाहिँ एकदमै विनम्र अनुरोध छ। जब महामारी भइसकेपछि त्यत्रो सानो त्यत्रो ठुलो सहरमा 81 चाहिँ त्यो चाहिँ अहिले करिब 165 जनाको जति भनौँ न त्यहाँ चाहिँ इफेक्टेड भएर डेथ भएको भनेर भनिएको छ।
213 पुग्यो यो कार्यक्रम छायाङ्कन गरिरहँदाखेरि, त्यति पुगेको छ।
हजुर हजुर, अहिले छायाङ्कन गर्छौँ त्यतिसम्म पुगेको छ। त्यस कारणले अहिले चाहिँ उनीहरूलाई चाहिँ सुरक्षित गर्ने हो भने एलर्ट हुनुपर्छ। राजदूतावासबाट पनि त्यस विषयमा सोच बनाएको र उनीहरूको अभिव्यक्ति पनि आएको छ। हाम्रो चाहिँ राजदूतावासले त्यहाँबाट हामी एनी टाइम चाहिँ तयार छौँ एयरलिफ्ट गर्नको लागि, त्यो पनि भनिएको छ। र विशेष गरेर जुन हाम्रो अभिभावकहरू हुन्छन् नि, उनलाई जुन रूपमा चाहिँ यो त्रास भइरहेछ अथवा जुन हाम्रो बालबच्चाहरू चाहिँ त्यहाँ पढ्ने विद्यार्थीहरू छन् उनीहरूमा पनि भएको छ। तर म के भन्न चाहन्छु भने यस्तो इपिडेमिक 1-2 हप्तामा नै यदि आइसोलेसनमा राखेको खण्डमा र जुन रूपमा अहिले त्यहाँ सेवा उपलब्ध छ त्यस्तो बेलामा यहाँ ल्याउनुभन्दा नल्याउनु नै उचित हुन्छ।
किनभने हाम्रो कर्तव्य भनेको यसलाई अतिरञ्जित गर्नु पनि होइन, यथार्थ चाहिँ सम्प्रेषित गर्नु पर्यो।
होइन, हजुर,
प्रारम्भमा चीनले त्यो विषयलाई छोप्ने, त्यसलाई बाहिर नफैलाउने जस्तो पनि गर्नु भएन। सही सूचना तर सही रूपमा गर्नु पर्यो के।
सही रूपमा आउनु पर्यो, एकदम त्यो कुरा।
यो लाग्नु भनेकै मृत्यु हुनु जस्तो जम्मा 3% मात्रै यसको मृत्युको सम्भावना भने पछाडि त डाक्टर लाल, यसलाई अलिकति राजनैतिक सांसारिक शक्ति सङ्घर्षको आयामबाट यसमा गणेश शाहले अलिक चोटिलो उत्तर दिन सक्नुहुन्थ्यो होला दुवैजनालाई।
हजुर हजुर हजुर।
हिजोसम्मको बहस के थियो भने विश्व स्वास्थ्य सङ्गठनले आपतकाल घोषणा गर्नुपर्ने अवस्था थियो कि थिएन।
हजुर,
आपतकाल घोषणा गराउन अमेरिका एकदमै लागि परेको थियो, चीनले गरिहाल्नु पर्दैन भन्ने थियो। कसको विजय हुन्छ भन्दा अन्ततोगत्वा अमेरिकाको जित भयो भन्नेहरू छन्, यो विशेष गरी प्रक्षेपितकर्ताहरू। किनभने यसअगाडिको अभ्यास हेर्ने हो भने 5 पटक विश्वव्यापी स्वास्थ्य आपतकालको घोषणा भएको थियो, अहिलेभन्दा अलिक सघन थिए विषयहरू।
घोषणा भइसक्यो। हजुर
सन् 2009मा स्वाइन फ्लूका कारण, 2014मा पोलियोका कारण र इबोला भाइरसका कारण, सन् 2016मा जिका भाइरसका कारण, सन् 2019मा इबोला भाइरसका कारण र अहिले यो भइसकेको थियो स्वास्थ्य सङ्कटकाल घोषणा गर्ने कि हतार हो
हजुर हजुर हजुर। यस्तो छ, यो त अब यहाँले जुन कुरा अघि राख्नुभयो पृष्ठभूमि, त्यसमा धेरै कुरा त हामीलाई आधिकारिक रूपमा जानकारी आउँदैन।
र टिप्पणी गर्न पनि मिल्दैन, गणेशजीले गर्नु होला।
हजुर, त्यो चाहिँ मैले भने कि जानकारी भए त हामीले भन्न पनि सक्छौँ, तर यसको चाहिँ प्रक्रिया नै छ। विश्व स्वास्थ्य सङ्गठनको नेतृत्वमा त्यसको विश्वभरि 196वटा मुलुक चाहिँ सदस्य राष्ट्र भएको एउटा अन्तर्राष्ट्रिय सन्धि अर्थात् महासन्धि छ, जसलाई अङ्ग्रेजीमा इन्टरनेसनल हेल्थ रेगुलेसन 2005 भनिन्छ। नेपाल पनि त्यसको पक्ष राष्ट्र छ र त्यो जुन महासन्धि छ त्यसको मुख्य उद्देश्य भनेकै अब हामी विश्वव्यापी रूपमा जुन सबै देशहरू ठाउँहरू नजिक आइरहेका छौँ, एकै दिनमा विश्वको एउटा कुनाबाट अर्कोमा पुग्न सक्छौँ, त्यसमा मानिस सँगसँगै वस्तुहरू र सँगसँगै रोगहरू पनि सर्न सक्छन्। र कुनै महामारीहरू भनेको यस्तो एउटा कुरा हो जसले चाहिँ सबैलाई चाहिँ प्रभाव पार्छ। त्यो हाम्रो मन मस्तिष्कमा त्रास फैलाउने पनि एउटा गर्छ भने त्यसले व्यापार, पर्यटन, मानिसको आवतजावत सबैलाई प्रभावित तुल्याउँछ। र विगतमा यसको बारेमा गलत भ्रमहरू हुँदा पनि कुनै ठाउँमा कुनै अज्ञात रोग फैलियो भन्दैमा त्यहाँबाट मानिसहरूलाई निस्किनै नदिने, त्यहाँकालाई केही के अरे व्यापार बन्देज गर्न बन्द लाउने, यस्ता कुराहरू धेरै भएको हिसाबले विश्वव्यापी रूपमा एउटा
मापदण्ड बनाऊ भनेर
मापदण्ड, एउटा संयन्त्रको विकास गरियो र त्यही अन्तर्गत एउटा चाहिँ उहाँहरूको एउटा आपतकालीन छलफल गर्ने एउटा समिति छ विज्ञहरूको, त्यसमा छलफल भएर उहाँहरूले चाहिँ यो आपतकालीन घोषणा गर्ने कि नगर्ने भनेर चाहिँ त्यहाँ निर्णय हुन्छ। र यो यसमा प्रक्रिया चाहिँ एकदम वैज्ञानिक प्रक्रिया हो। यसमा यहाँले भन्नुभएको चाहिँ त्यसको राजनीतिक
को हाबी भयो भन्ने पनि होला,
ऊ भयो कोण होइन, हामीले बुझेको चाहिँ त्यसको एकदमै वैज्ञानिक र ऊ के अरे प्राविधिक पनि पक्ष छ, किनभने त्यहाँ विभिन्न कोणबाट हेरिन्छ। यो रोग विश्वव्यापी एउटा चाहिँ जोखिम बनेको छ कि छैन भनेर चाहिँ त्यहाँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ। कुनै एउटा क्षेत्रमा मात्रै सीमित कुनै रोग छ भने त्यसलाई चाहिँ विश्वव्यापीकरण गर्नुपर्ने आवश्यक ठान्दैन। र अर्को कुरो के छ भने यो घोषणा गर्नुको कारण जस्तै अहिले पनि यहाँले हिजोको पनि त्यसमा जुन यो घोषणा भइसकेपछिको जुन प्रेस रिलिज छ त्यहाँ आएका वक्तव्यहरूमा हेर्नुभयो भने के भनिएको छ भन्दाखेरि चीनमा अहिले भइरहेको प्रयास, नियन्त्रणका प्रयासहरू असफल भएर घोषणा गरेको होइन, यो प्रशंसै गरेको छ।
प्रशंसा गरेको छ।
तर घोषणा गर्नुको पछाडि के छ भने जुन कम विकसित मुलुकहरू जुन हुन्छन् ती मुलुकहरूमा अहिले पनि हेर्नुभयो भने भाग्यवश भनौँ यी रोगको त्यति धेरै सङ्क्रमण भएको छैन। उदाहरणका लागि अफ्रिकन मुलुकहरूमा छँदै छैन, अन्य पनि धेरै गरिब मुलुक जहाँ चाहिँ स्वास्थ्य प्रणाली अत्यन्तै कमजोर छ त्यस्ता ठाउँहरूमा धेरै रोग फैलिएको छैन। उहाँहरूको चिन्ता के हो भने यदि भोलि त्यहाँसम्म यो रोग फैलियो भने त्यस बेला त्यहाँको स्वास्थ्य प्रणालीले धान्न सक्दैन। त्यहाँ त चीन जस्तो मुलुक जहाँ त्यति सुदृढ प्रणाली हुँदाहुँदै त्यहाँ यदि रोग उहाँहरूलाई चाहिँ नियन्त्रण गर्न हम्मे परेको छ भने त्यहाँसम्म फैलियो भने त ठुलै चुनौती हुन्छ। र यो जुन आपतकालीन घोषणा गर्दाको एउटा चाहिँ सकारात्मक पक्ष के हुन जान्छ भने यसपछि विश्वभरिको सबैको ध्यान त्यतातिर जान्छ, साधन स्रोतहरू आउँछन्। र यसमा आएकै कुरा म त्यो वक्तव्यकै कुरा राख्छु कि त्यसपछि अब विशेष गरेर हामी जस्तो अल्प विकसित अथवा मध्यम विकसित मुलुकहरूलाई यो रोगहरूसँग लड्नका लागि पूर्व तयारी, जस्तै अघि पनि हाम्रो पूर्व मन्त्रीज्यूले पनि भन्नुभयो, प्रयोगशालाहरूको सुदृढीकरण, त्यसपछि रोगहरू चाहिँ हामीले निगरानी गर्ने सर्वेलेन्स भन्छौँ, त्यसपछि उपचारका कुराहरू भए, यी सबै कुराहरूको लागि साधन स्रोतहरू जुटाउनको लागि यो एउटा चाहिँ घोषणाले महत्त्वपूर्ण भूमिका खेल्दछ।
हजुर, त्यो भएर चाहिँ यो यसको मुख्य चाहिँ अभिप्राय त्यो हो।
यसको यो मैले अलि राजनीतिक रङ दिएर प्रश्न गरेँ, यो किन पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यम हेर्दा त्यस्तो छनक पाइन्थ्यो के?
अब यो के छ भने अहिले संसारभरि ट्रेड वारको कुरो गर्छु नि, चाइना र अमेरिकाको। र तपाईँ एउटा कुरो के हो भने उहाँले डाक्टर साहबले भन्नु भने जति विज्ञ भए पनि त्यो विज्ञहरू जब बस्छ नि त कहीँ न कहीँ उनीहरूको चाहिँ राष्ट्रिय या उनको सोचको जुन छ नि त्यो भइहाल्छ।
स्वार्थ त आकर्षित भइहाल्छ।
त्यसैले यसलाई दुइटैको सम्मिश्रण हो भन्छु मैले। एउटा त सम्मिश्रण के हो भनेदेखि अहिले संसारभरि जुन किसिमको यो भनौँ न कनेक्टिभिटी, पहिले चाहिँ हामी एक ठाउँ जानु पऱ्यो भने कति दिन लाग्थ्यो, अहिले त हामी संसारभरि उडिरहेछौँ मान्छेहरू, हो कि। र त्यसैले र फेरि यो रोग भने मान्छेबाट मान्छेमा पनि सर्ने भयो। अझै अहिले त कहिलेकाहीँ त्यो प्लेनमा कुन चिज आउँदाखेरि पनि रोग सर्नेहरू कुराहरू भइरहेछ। त्यस्तो बेलामा के हो भने विश्व स्वास्थ्य सङ्गठनले सचेतताको लागि यसमा लगानी अभिवृद्धि गर्नलाई कि त्यो प्रिभेन्टिभ मेजर्स, पूर्व तयारी र त्यो पूर्व जुन छ नि सुरक्षाको लागि जुन छ नि विश्व स्वास्थ्य सङ्गठनले जुन घोषणा गरेको छ त्यसलाई चाहिँ हामीले धेरै राजनीतिक रूपमा पनि हेर्नुहुन्न। तर यसको पछाडि केही राजनीति अलिअलि चाहिँ भइरहेको हुन्छ। किनभने एउटा कुरोलाई मैले
नत्र भने यो इबोला जतिको जोखिमयुक्त पनि होइन, स्वाइन फ्लू जतिको पनि होइन, त्यही भएर के
होइन होइन, त्यही त मैले, तर त्यसैले मैले भने नि यो अलिकता राजनीति पनि हो, अब यो एकदमै धेरै ओभर पोलिटिसाइज धेरै राजनीतिक पनि होइन, तर यो के हो भने वैज्ञानिक पनि हो। त मैले अघि नै भने वैज्ञानिकहरू पनि जुन देशको हो भने उहाँहरूको केही न केही इन्ट्रेस्टहरू या उनको चाहिँ स्कुलिङ उसकोहरूले चिज हुन्छ। तर यसमा हेर्नुपर्ने के हो भनेदेखि अब यो एउटा भाइरस जुन भयो नि यसले चाहिँ अर्थतन्त्रमा चाहिँ धेरै ठुलो प्रभाव पारेको छ, खास गरेर दुइटै।
किनभने स्वास्थ्य भने त यो राजनीतिभन्दा फरक हो भनेरै संयुक्त राष्ट्रसङ्घको सदस्यता 193 राष्ट्र मात्रै छन्, ताइवानदेखि लिएर प्यालेस्टाइनसम्म छैनन् के अरे भिटोका कारणले, तर यो त 196 देशसम्म छन् भन्न खोजेको यो त उदार फराकिलो समन्वयात्मक सङ्गठन हो भन्ने परिकल्पना नै हो।
हो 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 हो, त्यसैले किनभने अहिले तपाईँ हामी यहाँ बसेका छौँ नि, अब म धेरै ठाउँमा यसो भनेको छु कि बस्दाखेरि यहाँ हावामा यदि कुनै किसिमको कीटाणु हो भने नि सबैलाई प्रभाव पार्छ भनौँ न। त्यसैले स्वास्थ्य भनेको सबैको साझा सरोकारको विषय हो। र अहिले WHO खास गरी अन्तिम यो भनौँ न यो 20, 25, 30 वर्षकोमा हेर्नुहुन्छ जुन किसिममा विश्वमा खास गरेर यो यातायात र सञ्चारको विकासले गर्दाखेरि चाहिँ हामी चाहिँ धेरै कुरो चाहिँ हिजो चाहिँ यो कुरो त्यति चाँडै नसर्न सक्छ, देशभित्रै पनि त्यो चाँडै कुनै कुरो एक ठाउँबाट अर्को नसर्न सक्थ्यो। त्यसैले यसको लागि चाहिँ अब सचेतता अपनाउनु चाहिँ राम्रो कुरो हो। त्यो WHOले अघि यो घोषणा गर्ने बित्तिकै हामी पनि त्यसको लागि पक्ष राष्ट्रको हिसाबले त्यसको लागि चाहिँ तयारी सचेतनाहरू गर्नुपर्ने छ। तर यसको अर्को पक्ष के छ भनेदेखि यसले धेरै ठुलो आर्थिक चाहिँ यो क्षति चाहिँ पुगेको छ र खास गरेर यो क्षति चाहिँ दुई देशलाई पुगेको छ मूल रूपमा, एउटा त चिनमा आफै भइगयो र अर्को नेपाललाई।
क्षति।
किनभने तपाईँले अहिले मात्र मैले हिजो छाडी अस्ति पढ्दै थिएँ समाचारमा, हिजो अस्ति चाहिँ यो चाइना न्यु इयरको बेलामा चाहिँ पोखराका जुन छ नि त्यो लेक साइडहरू चाहिँ चाइनिज टुरिस्टहरू भरि भराउ हुन्थ्यो भन्ने पहिले यसले बन्द प्राय छ। हामी चाहिँ 2020 चाहिँ भिजिट भ्रमण वर्ष भनिरहेछौँ, त्यसमा पनि हाम्रो अनुमान चाहिँ बढी चाइनिजहरू आए।
भ्रमण वर्ष भनिरहेछौँ।
चाइनिज इकोनोमी पनि चाइनिज गभर्मेन्टले पनि अब चाहिँ अलिकता यो भ्रमणमा जुन छ नि अलिकता केही न केही किसिमको केही रेगुलेटरी ल्याउँछ जस्तो मलाई लाग्छ। र त्यसैले नेपाल सरकार के हो भनेदेखि अब यो अघि स्वास्थ्यको त भयो भयो, योबाट पर्ने जुन आर्थिक र सामाजिक र अलिकता मानसिक पनि भन्छु मैले, खास गरेर यो त्रासलाई छ नि लाई सम्बोधन गर्नको लागि चाहिँ केही कदमहरू चाहिँ उठाउनु पर्ने चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ।
उहाँले नि टुङ्ग्याएको विषयबाट आउँ, नेपाल सरकारले गर्नुपर्ने तदारुकता, तपाईँ त लामो समय स्वास्थ्य मन्त्रालयमा उपल्लो तहमा विशिष्ट श्रेणीमा पनि रहनुभयो, अहिले गरेको क्रियाकलाप पर्याप्त छ अथवा कति कम छ, के गर्नुपर्छ?
अब अहिले भर्खरै मात्रै हामीले एउटा कुरा गऱ्यौँ, यो आपतकालीन म अलिकति यता जान्छु किन त्योसँग हाम्रो नेपालमा हुने गतिविधिहरू धेरै भर पर्छ।
ठिक छ।
यो आपतकालीन घोषणा गरिएको म आफै पनि WHOमा यो ग्रुपमा पहिला म थिएँ र त्यहाँ कुनै पनि चाहिँ राष्ट्रलाई सजग गराउनु पर्यो भने सबैभन्दा पहिला त त्यहाँको राष्ट्र प्रमुखले सम्बोधन गर्नुपर्छ। जस्तो कि चीनको राष्ट्रपतिले सम्बोधन गरेको हो र त्यो देशको रुलिङ पार्टीको केन्द्रीय समितिदेखि लिएर तल्लो तहसम्ममा किन जनप्रतिनिधिहरू नै त्यहाँ भएको हुनाले यसको विषयमा सबभन्दा पहिला त्यहाँ पनि सुरु भयो। अब चाहिँ जुन अघि कुरा भयो डेभलपिङ कन्ट्री र डेभलप्ड कन्ट्री अथवा अन्डर डेभलप्ड कन्ट्री, जुन चाहिँ कुरा के छ भन्दाखेरि त्यहाँ कुनै पनि कुराहरू यथासमयमा एउटा जनचेतना फैलाउनको लागि त धेरै कुरा हुन्छ भने जब यसको भयावह स्थिति मैले अघि पनि प्रयोग गरेको थियो, एपिडेमिक र प्यान्डेमिक जुन रूपमा चाहिँ यो हाम्रो चाहिँ फैलिन सक्छ त्यसको चाहिँ जुन मापदण्ड चाहिँ अहिले देखिया छ, म भन्छु यो अलिकति ढिलो गरेको थियो। किनभने सम्पूर्ण राष्ट्रहरूलाई यसले सन्देश दिन्छ। हाम्रो प्रधानमन्त्रीजीले पनि यस विषयमा बोल्नु भएको चाहिँ छ। अरू राष्ट्रहरूले पनि यस विषयमा माथिदेखि लिएर तलसम्मको च्यानलमा यो प्रवाह जुन चाहिँ समाचारको भयो, अब यसले गर्दाखेरि नै जब एक्सन आउँछ नि त्यो बेलासम्ममा ढिलो होला भनेर उनले यो चाहिँ प्रिपेयर गरेर नै सम्पूर्ण राष्ट्रहरूलाई यो चाहिँ सन्देश दिएको हो। यसमा मलाई जहाँसम्म लाग्छ कसले भन्यो कसले के कुरा गर्यो भन्ने कुरा पनि छैन। तर नेपालको परिस्थितिमा अहिले जुन यहाँले चाहिँ सोध्नु भएको छ, यो परिस्थितिमा बरु नेपालमा ढिलो भएको थियो, हामीलाई थाहा थियो हो, तर नेपालमा चाहिँ पहिला यो अलिकति ढिलो भएकै हो।
तदारुकताका लागि।
सम्बन्धित निकायले कोसिस गर्यो, तर एउटा राष्ट्रले चाहिँ अपनाउनु पर्ने चाहिँ सजगता, सतर्कता, जनताको अभिभारा, जुन मन्त्रीज्यूले भर्खरै भन्नुभयो कि स्वास्थ्य भनेको मौलिक अधिकार हो, यो भनिसकेपछि त निश्चय पनि यसको चाहिँ गर्ने कुराहरूमा चाहिँ सम्पूर्ण चिजहरू यथाशीघ्र रूपमा चाहिँ हुनुपर्थ्यो, तर त्यो चाहिँ अलिकति ढिलो भएको चाहिँ छ। अहिले पनि स्थानीय सरकार, प्रदेश सरकार या सङ्घीय सरकारमा चाहिँ जुन रूपमा चाहिँ यसको फ्लो जानुपर्ने हो, यसको एडभोकेसी भनौँ न, जुन यो एडभोकेसी चाहिँ जानुपर्ने हो, अझै पनि चाहिँ हाम्रा चाहिँ कतिजना मन्त्रीहरूले बोल्नु भएको छ र कतिजना मान्छे हाम्रो नेताजीहरूले बोल्नु भएको छ र यस विषयमा, या चाहिँ कम्युनिटीका नेता अथवा लिडरहरू जुन हुन्छ त्यहाँसम्म पुग्नुपर्ने हो नि। हो, यो चिज जबसम्म चाहिँ हाम्रो हुँदैन त्यो बेलामा यथाशक्य हामीसँग भएका मानवीय स्रोत, आर्थिक स्रोत र अथवा हाम्रो चाहिँ वैज्ञानिक तरिकाले चाहिँ यसलाई समाधान गर्ने चाहिँ स्रोत त एकैचोटि जुट्दैन नि। अघि भर्खरै मात्रै भन्नुभएको छ, राइट मान्छे राइट ठाउँमा नहुन सक्ने कारण नै त्यो इक्विपमेन्टहरू त्यो ठाउँमा भयो, किन प्रयोग भएन त? यो राइट ठाउँमा राइट मान्छे हुन जरुरी चाहिँ छ। अहिलेका सम्पूर्ण कुराहरू जे जति कुराहरू अहिले मन्त्रालयमा मिटिङहरू भइरहेछ त्यो फ्लो चाहिँ अरू ठाउँ पनि जान्छ, जस्तो कि वातावरण मन्त्रालय पनि छ। क्लाइमेट चेन्जको लागि चाहिँ सबभन्दा पहिला त त्यो जान्छ नि, यो पनि क्लाइमेटबाट भएको एउटा जोनोटिक डिजिज जो कि चाहिँ जनावर जनावरमा फैलिने थियो त्यो मान्छेमा आयो। र त्यस्तो परिस्थितिमा हाम्रो नेपालमा पनि यो सम्पूर्ण जनावरहरूबाट हुनलाई केही पनि बेर लाग्दैन यो चिजहरू। त्यसकारणले वातावरण मन्त्रालयदेखि लिएर अथवा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयदेखि लिएर थुप्रै मन्त्रालयहरूको कहिले चाहिँ कोअर्डिनेसन गरेको छ, मैले अहिलेसम्म विभिन्न मन्त्रालयको इन्टरसेक्टरल त्यो मिटिङ भएको अहिलेसम्म सुनेको चाहिँ छैन। तर स्वास्थ्य मन्त्रालय त हो, तर यो चिज अझ व्यापक रूपमा चाहिँ यो सम्पूर्ण मन्त्रालयको बिचमा कोअर्डिनेसन कोअपरेसन भइसकेपछि हाम्रो जस्तो सीमित स्रोत र साधन भएको ठाउँमा मलाई जहाँसम्म लाग्छ एडभोकेसी अथवा यो जनचेतना फैलाउने कुरामा चाहिँ यहाँले चाहिँ अहिलेसम्म भन्नुभएको थियो एनजिओ आइएनजिओहरू अथवा कुनै पनि कम्युनिटी लेभलमा भएका स्वास्थ्यसँग सम्बन्धित या मानव विकासका लागि चाहिँ सम्बन्धित, मलाई जहाँसम्म लाग्छ यिनीहरूको कोअपरेसन, कोअर्डिनेसन र सक्रियताको चाहिँ नितान्त चाहिँ जरुरत चाहिँ छ। अहिलेसम्म भएका कुराहरू चाहिँ अगाडि बढोस् र यसमा तदारुकताको साथ सम्पूर्ण इन्टर मिनिस्ट्रियल लेभलमा पनि यो काम हुन्छ। त्यसपछि गएर अघि उहाँले भन्नुभएको WHO को त मेम्बर हामी आफै हो नि, हामी नै हो WHO। त्यो WHOले भनेको सहायक दिने, तर हाम्रा आवश्यकताहरू चाहिँ के छन् र कसरी छन्, एउटा किट त्यो ल्याउनको लागि पनि अहिले हामीसँग कहाँ छ र त? यस विषयमा त चर्चा भइसकेको छ, डाक्टर साहबलाई चाहिँ बढी त थाहा छ। त्यस कारणले मेरो अनुरोध के हो भने अहिलेसम्म भएका चाहिँ जे जति चाहिँ प्रयासहरू चाहिँ छन्, नेपाल जस्तोको चाहिँ भौगोलिक दृष्टिकोणले चाहिँ विकट भएको छ, आर्थिक दृष्टिकोणले चाहिँ पनि अलिकति हामी तल नै पर्छौँ, सामाजिक दृष्टिकोणले पनि यसका चाहिँ सोसल स्टिग्माहरू चाहिँ थुप्रै हुनसक्छ। यो सम्पूर्ण कुरालाई ध्यानमा राखेर अहिले हाम्रो समाज, सिङ्गो नेपाली समाज चाहिँ अगाडि बढ्नुपर्छ। त्यसमा राजनीतिक भूमिका चाहिँ उनको कामै यही हो, जनताको लागि मौलिक अधिकार हो भने उनीहरूको लागि चाहिँ सहयोग र उनीहरूलाई जनचेतना दिने कुरामा सिङ्गो स्वास्थ्य मन्त्रालयलाई सहयोग गर्नुपर्छ।
डाक्टर बमले बोलिरहँदा गणेशले के थप्न खोज्दै हुनुहुन्छ?
अनि मैले अहिले के थप्न खोजेको भने यो डाक्टर साहबले उठाएकोमा के छ भने हामी वातावरणीय प्रदूषणबाट छ नि धेरै सङ्क्रमित देशमध्ये पर्छौँ। हाम्रो वायुको प्रदूषण भन्नुहोस्, हाम्रो पानीको प्रदूषण भन्नुहोस्, हाम्रो खाद्यको, खास गरेर मैले आजभोलि यो मासुहरू हुन्छ नि, खाद्य वस्तुहरूको योबाट जुन जेनेटिकल डिजिजको कुरोहरू, हाम्रो त गाउँघरमा गाईबस्तु सँगसँगै हामी सूत्र उठबेठ गर्छौँ, त्यही मान्छे फेरि अरू बिरामी भयो भने काठमाडौँ आउँछन् या अरू ठाउँमा आउँछन्, सहरमा आउँछन्। त्यसैले हाम्रो यो स्वास्थ्य मन्त्रालयको सँगसँगै यो जुन स्वास्थ्य सम्बन्धी जसलाई कि हामीले चाहिँ पब्लिक हेल्थ भन्छौँ नि, त्यो अरू अरू पनि मन्त्रालयहरूको, जसो भन्नु खानेपानी छ, वातावरण मन्त्रालय छ, यो कृषि मन्त्रालयहरू छ, यिनीहरू पनि चाहिँ एउटा चाहिँ प्रत्यक्ष स्वास्थ्य मन्त्रालयको जिम्मेवारी भए पनि अप्रत्यक्ष रूपमा अरू अरू मन्त्रालयहरूको पनि यो क्षेत्रमा चाहिँ आफ्नो आफ्नो सचेतता, सजगता र सक्रियता बढाउनु पर्ने आवश्यकता चाहिँ छ। यतातिर चाहिँ मैले भेटेको बेलामा म पनि यसलाई चाहिँ अलिकता मैले यसो पनि गराइ पनि रहन्छु, किनभने अहिले के छ भने विश्वभरि भन्नुहुन्छ भने युद्धबाट बढी मान्छे चाहिँ वातावरण प्रदूषणबाट मर्छ र हाम्रो देशमा अझै वातावरण सम्बन्धी जुन छ नि चेतना, हाम्रो चाहिँ नियमनकारी निकाय, ऐन कानुन, यो सबै चाहिँ धेरै कमजोर अवस्थाबाट हामी गुज्रिरहेको अवस्थामा चाहिँ यो सबैको लागि चाहिँ अघि डाक्टर साहबले भन्दाखेरि के हो भने अन्तर मन्त्रालय र विभिन्न तहको सरकारलाई चाहिँ यसबारेमा जसै भनौँ न, अब स्थानीय सरकार भने 2 नम्बर प्रदेश म छु त्यहाँ भने बढी चाहिँ गाईबस्तुसँग मान्छे चाहिँ उठबेठ गर्ने बढी छ भनेर भन्छौँ होइन, विभिन्न क्षेत्रको। त्यसैले यसको चाहिँ मैले भन्न खोजेको के भने कि सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकारहरूलाई भने यो बारेमा अलिकता सेन्सिटाइज गर्नुपर्ने, सचेत हुनुपर्ने भन्नेतिरको आवश्यकता छ।
डाक्टर लाल, हामीले एकदमै यसको नीतिगत अवधारणागत कुरा गर्दाखेरि यसको त्यो फेरि जरो कुरा त छुट्नु भएन।
हजुर।
यो कोरोना के हो, मैले सुरुमै गएँ होइन, त्यसका लागि हामीले चाहिँ हामीसँग कति दक्ष, किनभने यो आफैमा नोभल कोरोना भनेपछि नयाँ रोग हो, यसका बारेमा पढेको पनि छैन, थाहा पनि छैन, हामीले परीक्षण गर्ने हाम्रो सामर्थ्य क्षमता चाहिँ कति छ त?
हजुर। हजुर।
त्यसो भए लागु लागेन कसरी थाहा पाउने त?
हस्, यो कोरोना भाइरसको अहिलेसम्मको जुन प्राप्त जानकारी छ त्यो अनुसार यो व्यक्ति आउने बित्तिकै हामीले उसको लक्षणका आधारमा यो व्यक्ति चाहिँ कोरोना भाइरसबाट, नोभेल कोरोना भाइरसबाट सङ्क्रमित छ भनेर छुट्याउन सक्दैनौँ। ऊ आउँदाखेरि अन्य सामान्य श्वास प्रश्वासका रोगहरू, चाहे सामान्य रुगाखोकी अर्थात् सिजनल इन्फ्लुएन्जा भन्नुहोस् अथवा न्युमोनिया हुने जुन व्यक्तिहरूका सुरुको लक्षणहरू छन्, जसमा कि ज्वरो आउने होइन, खोकी लाग्ने अनि सास फेर्न गाह्रो हुने, यी लक्षण त धेरै रोगहरूका चाहिँ हामीमा देखिने लक्षणहरू हुन् होइन। त्यसको आधारमा हामीले चाहिँ ठ्याक्कै नोभल कोरोना भन्न त सक्दैनौँ, तर त्यसपछि हामी अरू कुरा जोड्छौँ। अहिले विश्व स्वास्थ्य सङ्गठनले अहिलेसम्म जुन मापदण्ड र परिभाषा तोकेको छ त्यो अनुसार ती व्यक्तिको हामी त्यसपछि अलिकति उहाँ कहाँबाट आउनुभएको छ, कस्तो व्यक्तिको सम्पर्कमा रहनुभयो, कति दिनको उहाँको यदि कहीँ यात्रा गर्नुभएको छ भने यात्राको इतिहास छ, त्योसँग जोडेर हामी पहिला शङ्का गर्छौँ। उदाहरणका लागि अहिले वुहानबाट आउनुभएको छ कोही व्यक्ति अथवा त्यो प्रान्तबाटै आउनुभएको छ, 14 दिनभित्रमा आउनु भएको छ, उहाँलाई ज्वरो 100.4 हप्ता त्योभन्दा बढी ज्वरो छ, श्वास प्रश्वासमा गाह्रो छ, खोकी लगाइरहेको छ भने त्यस्ता व्यक्तिलाई हामी चाहिँ उच्च सतर्कतामा राख्छौँ उहाँको।
दुईभन्दा बढी।
र फेरि यो रोगको कस्तो छ भन्दाखेरि उपचार पनि मैले अघि पनि निवेदन गरेँ, कुनै ठ्याक्कै यो औषधि भन्ने छैन, उहाँको लक्षणको आधारमा उहाँलाई श्वास प्रश्वासमा गाह्रो छ भने त्यसलाई कसरी सजिलो बनाउने, ज्वरो छ भने ज्वरो कम गर्ने, उहाँहरूलाई कहिलेकाहीँ चाहिँ निमोनिया भयो, श्वास प्रश्वासमा एकदमै गाह्रो भयो भने भेन्टिलेटरमा राख्नुपर्ने, आइसियुका कुराहरू हुनसक्छ, अक्सिजन लाउने, यी कुराहरू नै हुन् जुन चाहिँ अन्य पनि श्वास प्रश्वासका रोगमा गरिने कुराहरू नै छन्। त्यो हिसाबले नै त्यसमा उपचारमा चाहिँ मलाई लाग्छ जति अरू मुलुकका चिकित्सकहरू सक्षम हुनुहुन्छ हामी कहाँ पनि हुनुहुन्छ। जहाँसम्म यसको निदान अथवा डायग्नोसिसको पाटो रह्यो त्यसमा पनि यो रोग नयाँ भएको भएर यो त्यसमा पनि भाइरसको भएको भएर एक त निदान गर्नको लागि एकदमै उच्च स्तरीय प्रयोगशाला नै चाहिन्छ र त्यसमा पनि नयाँ भाइरसहरूको जाँचको लागि त त्यसको लागि प्रयोग हुने किट र अन्य सामग्रीहरू त नयाँ नै तयार हुन्छन्, विश्वव्यापी रूपमै भर्खर बन्दै गरेका छन्। त्यो अवस्थामा हामीसँग अहिलेलाई हामीसँग छ र अन्य विश्व स्वास्थ्य सङ्गठनको सहयोगबाट र हाम्रो नेपाल सरकारकै आफ्नै विनियोजित बजेटबाट पनि खरिदको प्रक्रिया अगाडि बढेको छ। त्यो हिसाबले म अहिलेसम्म के यहाँलाई आश्वस्त गराउन चाहन्छु भने हामीलाई निदान गर्नको लागि पनि अहिले समस्या छैन र उपचार गर्नु पर्यो भने पनि त्यसमा हाम्रो अस्पतालहरू यसको बारेमा सतर्क हुनुहुन्छ, उहाँहरूलाई सबैलाई जानकारी गराइएको छ।
जुनसुकै अस्पताल, जिल्ला अस्पताल तहसम्म।
जुन हामीले जिल्ला अस्पताल तहसम्मलाई नै सूचित गराएका छौँ, उहाँहरूले त्यहाँ भएका अस्पतालका बेडहरूमध्ये केही भागलाई चाहिँ यदि किनभने कुनै पनि सङ्क्रामक रोगको व्यक्ति आउँदा अरूलाई नसरोस् भनेर हामीले छुट्याएर राख्ने आइसोलेसन भन्छौँ, त्यस्तो केही बेडहरू तयार गर्न भनेका छौँ। अब सबै ठाउँमा आइसियु र भेन्टिलेटरै चाहिँदैन। अघिल्लै पनि यहाँले जुन भन्नुभयो आएका व्यक्तिमध्ये 20-25% अहिलेसम्मको तथ्याङ्क हेर्दा व्यक्तिलाई चाहिँ अलिकति जटिल किसिमको हुनसक्छ, जसलाई चाहिँ हुनसक्छ हामीले एम्बुलेन्स मार्फत प्रेषण गरेर अलि जहाँ आइसियु भेन्टिलेटर छ त्यस्तो अस्पतालमा पुर्याउनु पर्ला। तर जुन हामीसँग अहिले एउटा आएको जुन व्यक्तिमा पोजिटिभ देखिएको कुरा छ उहाँलाई न आइसियुमा राख्नु पऱ्यो न भेन्टिलेटर राख्नु पऱ्यो, स्वतन्त्र पुरा ठिक भएर जानुभयो भने मतलब यहाँले सुरुमै भनेअनुसार हामी सतर्क हुनुपर्छ, पूर्व तयारीको अवस्थामा सबै रहनुपर्छ, तर एकैचोटि आत्ति नै हाल्नुपर्ने अवस्था पनि छैन।
ठिक भएर जानुभयो। उहाँहरू दुवैजनाले अलिअलि सुझाव, अलिअलि आग्रह र ढिलो मात्रै तदारुकताको प्रश्न, यो खालि तपाईँको विभागसँग मात्रै थिएन।
हो हजुर हजुर, यसमा यस्तो छ, अब अहिले विश्वभरि नै हामीले भने नयाँ नयाँ रोगहरू आइरहेका छन्, त्यसका पछाडि अघि नै अरू विज्ञज्यूहरूले पनि भनिसक्नु भएको कि अहिले वैज्ञानिकहरूले त्यसको पछाडि धेरै कारणहरू खोतल्दै हुनुहुन्छ। कसैले चाहिँ वातावरणीय प्रदूषणको कुरा भन्दै हुनुहुन्छ, कसैले चाहिँ यो जलवायु परिवर्तनको कुरा छ, कति चाहिँ हामीले यो वन जङ्गलहरू नाश गर्दा नयाँ नयाँ पशुपक्षीको संसर्गमा आउँदाखेरि त्यहाँबाट लाग्ने भाइरसहरू आएको भन्ने कुराहरू छन्। यी सबै छँदैछन् र हामीले हाम्रो पूर्व तयारी गर्दा कुनै एक प्रकारको रोग नभनिकन सबैको लागि चाहिँ पूर्व तयारी गर्नुपर्ने हो। यहाँले भनेको कुरामा त म एउटा के स्वीकार गर्छु भने हामीले चीन अथवा अन्य विकसित मुलुकको अवस्थामा पुग्नलाई गर्नुपर्ने कार्य धेरै नै छ, थुप्रै हामी कहाँ अहिले छ। र यो फेरि के छ भने हामी अहिले कुनै अन्तर्राष्ट्रिय रूपमा अथवा राष्ट्रिय रूपमा कुनै रोग देखा परेपछि सजग भएर पुग्दैन। यो भनेको दीर्घकालीन हाम्रो एउटा चाहिँ प्राविधिक, त्यसपछि एउटा हाम्रो संरचनाको लागि र जनशक्ति, तिनटै कुरामा हामीले चाहिँ लामो समयको लगानी पश्चात प्राप्त हुने प्रतिफल हो। आजै गरेर भोलि चाहिँ बन्ने चाहिँ हुँदैन, त्यो बन्यो भने पनि त्यो चिरस्थायी रहँदैन। त्यसलाई दिगोपना दिनको लागि हामीले नियमित रूपमा हाम्रो के अरे चाहिँ बजेट विनियोजनका कुरा भनौँ अथवा हामीले प्राथमिकतामा राख्ने कुराहरूमा यिनीहरूलाई राख्दै गयौँ भने क्रमशः त्यो क्षमता चाहिँ विकास हुँदै जाने हो।
गणेशजी, यसमा हामीले जनस्तरबाट चाहिँ के गर्नुपर्छ यस्ता सङ्क्रमण? यो त होइन, यो त आइ नै रहन्छ नि। अब
अब योमा मैले दुईवटा कुरो भन्न खोजेको। मैले अघि नै संविधानसँग जोड्दाखेरि के छ भने अब हाम्रो स्वास्थ्यसँग रिलेटेड सम्बन्धित जसै संस्थाहरू छ, NHRC भन्ने छ स्वास्थ्य मन्त्रालयको, जसलाई कि हामीले यो स्वास्थ्य विज्ञानसँग जोडिएको वैज्ञानिक र प्राविधिक समुदायको क्षमताको अभिवृद्धि बिस्तारै गर्नको लागि हामीले चाहिँ नीतिगत रूपमै चाहिँ हामी चाहिँ राज्यले चाहिँ अलिकता बढी ध्यान आकर्षण गराउनु पर्छ। संविधानले भनिसकेपछि यसको लागि जस्तै अब भनौँ न अरू अरू संस्था भनेको मैले अघि नै जोडेँ, वातावरणीय होला, जलवायु परिवर्तन होला, हाम्रो कहिलेकाहीँ यो हाम्रो आवासको कुरोहरू छ, धेरै कुरोसँग यो जोडिएको छ। त्यसैले यसको विस्तृतीकरण गर्दै राज्यले चाहिँ साना साना आफ्नो चाहिँ त्यो भन्छ नि एक्टिभिटी गतिविधिहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने एक। दोस्रो के छ भनेदेखि अब हामी मान्छे धेरै आवत जावत गर्छौँ, भनौँ मासमा जान्छौँ, एक ठाउँबाट अर्को ठाउँ रातारात जान्छौँ।
यस्तो बेलामा अब चाहिँ हामीले तिन चारवटा कुरो खास गरेर यो सास प्रश्वासबाट भएको हुनाले अब अलिकता जसैले चाइनाको कुनै न्युज हेर्नु सबैले मास्क लगाएको देखिन्छ।
देखिन्छ।
त्यसैले हामी अहिले यस्तो अलिकता भाइरल सिचुएसन हो भने मास्क लगाउने बानी पनि र सरकारले पनि वायु प्रदूषण यो नियन्त्रण सम्बन्धीको चाहिँ अलिकता सक्रियता बढाउने हुन्छ नि जतिखेर एउटा त्यो। दोस्रो के छ भने अहिले हाम्रो यो ह्यान्ड वासिङ, हात धुने भन्छ नि, हिजो आछु गऱ्यो भने पनि हामी चाहिँ त्यत्रो चाहिँ भनौँ न हामी टिस्यु अलिकता यो अलि हेर्दाखेरि चाहिँ महँगो लाग्छ गरिब राष्ट्रको लागि, तर स्वास्थ्यको सुरक्षाको दृष्टिकोणले भन्नुहुन्छ भने हामी केही हाम्रो यदि रुमाल चलाउँछौँ भने त्यसलाई धुने, सकभर त्यसलाई स्टेरिलाइज गर्ने या आइरन गर्ने, कीटाणु रहित बनाउनेतिरको भनौँ न त्यो चाहिँ प्रयासहरू चाहिँ हाम्रो व्यक्तिगत रूपमा पनि, जसलाई कि हामीले पर्सनल हाइजिन भन्छौँ। तेस्रो के छ भने यो सार्वजनिक स्थलहरू जुन छ नि, खास गरेर अहिले हामीले केही यो पब्लिक हेल्थमा काम गर्ने, खानेपानी सरसफाइ वास सेक्टरमा मान्छेहरूको के छ एउटा अनसिन डिक्लेयर कि केही यस्तो डिक्लेयर परेको छ कि यो अस्पतालका शौचालय र खानेपानी चाहिँ त्यो प्रोपर हाइजेनिक र सफाइ नहुँदाखेरि मान्छेहरू तपाईँ एउटा बिरामीको लागि अस्पताल जानुहुन्छ, कहिलेकाहीँ अस्पतालबाट पनि सङ्क्रमण लिएर आउँछन्।
थप बिराम लिएर आउने,
त्यसैले यो चाहिँ एउटा मैले भने तिनटै, एउटा त केन्द्रीय सरकारले सबै किसिमको बाट आफ्नो गर्नु पर्यो र खास गरी स्वास्थ्य संस्थाहरू उहाँ डाक्टर साहबहरूको जति अस्पतालहरूको छ नि त्यसको चाहिँ एकचोटि जस्तै तपाईँ चिनमा हेर्नु भने पानी छरेको सफा गरेको छ नि, एकचोटि यस्तो बेलामा चाहिँ जति देशव्यापीको अस्पताललाई छ नि सरसफाइ निर्मलीकरण गर्ने चाहिँ एउटा चाहिँ गर्नुपर्छ र व्यक्तिले पनि अब चाहिँ यो चाहिँ अब चाहिँ सचेतना लिनुपर्छ भन्ने हो।
निर्मलीकरण गर्नु पर्यो,
तर यसलाई अघि नै डाक्टर साहबले भने जस्तै मैले सबैजनालाई के अनुरोध गर्न चाहन्छु भने यो चाहिँ धेरै एकदम आत्ति पर्ने त्रसित हुनुपर्ने अवस्था छैन, तर सावधानी चाहिँ पूर्ण रूपले अपनाउनु पर्ने अवस्था छ।
त्रसित हुनु पर्दैन।
र त्यतातिर तपाईँहरूको यो सञ्चार माध्यमहरूले जुन हाम्रो दर्शकहरूलाई पनि के छ भने अलिकता यसमा चाहिँ आफूले भएको जानकारी चाहिँ आफ्ना अरोसी परोसी इष्टमित्रलाई पनि बाँट्यो भनेदेखि चाहिँ त्यो हुन्छ। अलिकता जस्तै कहिलेकाहीँ म के भन्छु भने अब अहिले मास्कको कुरो होला, साबुनको कुरो होला, अलिक निर्मलीकरणको कुरो होला, यो हामी यो ब्लिचिङ पाउडर भन्छौँ कि ब्लिच गर्नेहरू छ, त्यतातिर अलिकता राज्यले अरू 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 सङ्घ संस्थाहरूले पनि स्रोत र साधन जुटाएर चाहिँ अलिकता काम गर्नुपर्छ।
डाक्टर बम, यही प्रसङ्गमा के थप्नुहुन्छ?
हजुर, यो जुन रूपमा यहाँले चाहिँ जनताको बिचको कुरा गर्नुभएको हो, यो नेपालमा जुन हेल्थ एजुकेसन अथवा हेल्थको एडभोकेसी छ, जब एउटा राजनीतिज्ञले आफ्नो इलेक्सनको दौरानमा भोट माग्नको लागि ऊ कतिचोटि धाउँछ, तर यस्ता किसिमका कार्यक्रमहरू आउँदाखेरि उहाँहरू त्यो माइक लिएर कतिचोटि जानुहुन्छ? मेरो यो चिज प्रश्न जबदेखि मैले चाहिँ स्वास्थ्यमा खुट्टा हालेँ, म आजसम्म पनि यो प्रश्न उठाउँदैछु। एक दोस्रो कुरा चाहिँ राष्ट्रले चाहिँ मौलिक अधिकार त भन्ने, तर टोटल बजेटको चाहिँ 10% बजेट हेल्थ सेक्टरलाई दिनुपर्छ। किन त्यो चिल्लो बाटो कसलाई चाहिएको हो, अग्ला घरहरू कसलाई चाहिएको हो? स्वस्थ मानिसको लागि, स्वस्थ बिरामी मान्छेको लागि, यिनलाई बनाउनु लागि हो, मुर्दाको लागि होइन नि। यो आज प्रसङ्गवश चाहिँ जुन हामीले चाहिँ आज चाहिँ सार्सलाई हुँदै, मर्सलाई हुँदै, त्यसपछि गएर अहिले कोरोना भाइरसको विषयमा हामीले कुरा गऱ्यौँ, यो त हामीले एउटै चिजबाट पनि पाठ सिक्नुपर्ने चाहिँ थियो नि। भर्खरै डाक्टर साहबले भन्नुभएको छ कि हामीसँग त्यसको परीक्षण गर्न नहुने हुनाले देशभन्दा बाहिर हङकङ अथवा कहाँ पठाइयो, त्यसबाट पुष्टि भएर आइयो भने अहिले पनि हामी यो अवस्थामा छौँ। तर ती चिजहरू जुन चिजहरू पहिला भइसकेका छन् त्यसको विषयमा चाहिँ हामीले कहिले कुराकानी गऱ्यौँ? त्यसकारणले हाम्रो अहिले नेकपाको एकदमै जबरजस्त यङ मन्त्रीजी पनि हुनुभएको हो, अहिले पनि सक्रिय हुनुहुन्छ। म अहिले चाहिँ यो विषयमा के भन्न चाहन्छु भने नेपालमा भएभरका जनताका भोट लिने पार्टीहरू कसले चाहिँ आफ्नो वक्तव्य निकाल्यो अहिले? नो होयर सर, निकालेको छैन। इन्डिभिजुअल कोही बोल्यो होला, तर ती पार्टीहरूले यो देशमा चाहिँ इपिडेमिक हुनसक्छ, यो महामारी हुनसक्छ, डब्लुएचओले चाहिँ एनाउन्स गरिसकेपछि उनीहरूको कर्तव्य हुँदैन त एउटा वक्तव्य निकाल्ने, जनतालाई सूचित गर्ने होइन हो। त्यस कारणले गर्दाखेरि यो चिज भनेको गहन चिज हो। यहाँबाट थाहा हुन्छ नारा के हो, वास्तविक उनको चाहिँ एप्रोच के हो र एटिच्युड के हो भनेर चाहिँ हामी प्रष्ट जनताहरूले चाहिँ बुझ्या चाहिँ छौँ। कसैलाई ब्लेम गर्ने होइन, एकदमै सही कुरा।
कथनी के हो, करणी के हो, होइन?
त्यस कारणले सम्पूर्ण पार्टीहरूले, ठुला पार्टी मात्रै होइन, जसले पार्टीको झन्डा बोकेका छ तिनीहरूले पनि चाहे एकजना होस् चाहे दुईजना होस्, यो बेलामा स्वास्थ्य मन्त्रालय अथवा यो प्रकोपको लागि चाहिँ उनीहरू अगाडि बढ्नुपर्छ भन्ने मेरो विनम्र अपिल हो यो।
अब अन्त्यमा म साझा प्रश्नबाट टुङ्ग्याउँछु। डाक्टर लाल, यहाँहरूले गरेको प्रयत्न सराहनीय नै होला छ, यसका विषयमा थप के गर्दै हुनुहुन्छ तपाईँहरू?
हामीले तिनवटा दृष्टिकोणबाट हेर्दैछौँ अहिले। एउटा त मैले अघि पनि अनुरोध गरेँ कि पहिला नेपालमा नभित्रियोस्, यदि सम्भावित व्यक्तिहरू छन् भने उहाँलाई हामीले चाहे त्यो विमानस्थलको प्रवेश बिन्दु होस् अर्थात् अथवा हाम्रो सीमा नाकाहरू, ती ठाउँ विशेष गरी उत्तरी सीमा नाका, ती नाकाहरूमै पहिला उहाँहरूलाई सम्भावित जोखिमको पहिचान गरेर त्यहीँबाट व्यवस्थापन गर्न सकियो भने उहाँहरूले अरूलाई सार्न पाउनुहुन्न।
विशेष गरी उत्तरी सीमानाका।
उहाँहरूले को समयमै हामीले उपचार गर्न पायौँ भने उहाँहरूको पनि के अरे जटिलता नहुने, मृत्यु नहुने हुन्छ। अर्को कुरा चाहिँ जनतामा यसको बारेमा सही सूचना जाओस् भनेर यस सम्बन्धी यो रोग के हो, कसरी सर्छ, जोगिनबाट के गर्नुपर्छ, यस सम्बन्धी लागेका जिज्ञासाहरू समेटेर हामीले चाहिँ केही यस सम्बन्धी स्वास्थ्य शिक्षा सूचनाका सामग्रीहरू चाहिँ निर्माण गरेका छौँ र अरू केही गर्दैछौँ। यसमा एउटा कुरा के छ भन्दा मैले अघि पनि भनेको कुरा पुनः निवेदन गर्न चाहन्छु कि यो नयाँ रोग हो, त्यही भएर यसको बारेमा दिनहुँ यहाँले हेर्नुभयो भने नयाँ नयाँ कुरा आउँदैछ र त्यसलाई पनि आधिकारिक रूपमा विश्व स्वास्थ्य सङ्गठनले चाहिँ जारी गरेपछि चाहिँ हामी त्यसलाई चाहिँ अपनाएर नेपालीमा र हाम्रो परिवेशअनुसार ढालेर त्यसलाई चाहिँ हामीले बनाउँदैछौँ र केही अन्य पनि श्रव्य दृश्यका सामग्री पनि बनाउँदैछौँ। र तेस्रो भनेको चिकित्सकहरूलाई, अस्पतालहरूलाई पूर्वतयारी अवस्थामा राख्ने र कुनै ठाउँमा रोग देखिहाल्यो भने ती व्यक्तिलाई उपचार गरेर मात्रै हुँदैन, ती व्यक्तिको सम्पर्कमा आउने चाहे स्वास्थ्यकर्मी हुन् अथवा उहाँका निकट व्यक्तिहरू सबैको अनुसन्धान गर्नुपर्ने हुन्छ, कहाँ कहाँ फैलियो, कसलाई चाहिँ उपचार गर्नु, त्यो चाहिँ हामीले फिल्डमा गर्ने अनुसन्धान, त्यो सबै पाटोबाट चाहिँ क्षमता विकासको काम पनि हामीले सँगसँगै गरिरहेका छौँ।
गणेशजी, कसले के के गर्नुपर्छ?
कसले के के गर्नुपर्छ भन्नेमा सर्वप्रथम त राज्य हो। राज्यमा अब अघि हाम्रो डाक्टर साहबले भने जस्तै, बम डाक्टर साहबले भने जस्तै अब यो घोषणा सङ्क्रमण आपतकालीन भएको हुनाले सरकार प्रमुखले चाहिँ यो बारेमा बोलिसक्नु भएको छ, तर अझै व्यापक रूपमा सरकारले चाहिँ सक्रियता जुन छ नि सचेतनाको लागि आफ्नो गतिविधिलाई चाहिँ अगाडि बढाउनुपर्छ। दोस्रो के छ भने अब हाम्रो अहिले पार्टीको मिटिङ चल्दैछ। हिजो नै वामदेवजीले चाहिँ मास्क बाँड्ने चाहिँ एउटा अभियान सुरु गर्नुभएको छ। त्यसैले हामीले चाहिँ आफ्नो पार्टी कार्यकर्ता देखिया छ, हाम्रो पार्टीका साथीहरूलाई चाहिँ अधिराजव्यापी अब फर्केर जानुहुन्छ, यो बारेमा चाहिँ अलिकता त्यो हुने र अलिकता बम डाक्टर साहबले भने जस्तै अब मैले त्यति ख्याल गरेको छैन, विज्ञप्तिहरू आए आएन आइरहन्छ अघि त्यो भन्ने, तर यो फर्मेलिटिज के हो भने कि एउटा सक्रियताको रूपमा चाहिँ पार्टी कार्यकर्तालाई सञ्चालन गर्नेतिरको होला।
गम्भीरता चाहिँ देखिया छ।
र लास्टली मलाई के लाग्छ भने मैले अघि पनि भनेको कि अरू चाहिँ योसँग जोडिएको स्वास्थ्यसँग जोडिएको जुन मन्त्रालयहरूलाई छ नि क्रियाशील बनाउनेतिर चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ।
डाक्टर बम, तपाईँले त अघि नै सुरुदेखि नै भनि नै रहनु भएको छ के गर्नुपर्ने भनेर। सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो के, लामो समय बसेका कारणले के कमजोरी भन्ने पहिचान गर्न सक्ने, फेरि पनि के के गर्नुपर्छ कसले?
मेरो विचारमा सबभन्दा पहिला आम जनताको मनोबल बढाउनु पर्छ, त्यसलाई भयरहित बनाउनु पर्छ। अघि हामीले बतायौँ, चाहे त्यो सर्फेसबाट होस्, चाहे त्यो एयरलिफ्ट गरेको बाटोबाट किन नहोस्, त्यो ठाउँमा नै हाम्रो मुहानको रूपमा हाम्रो धेरै जस्तो इफोर्टहरू त्यहाँ लगाउनु पर्छ। एयरपोर्ट होस् कि भन्सार होस् कि अथवा कुनै ठाउँ जहाँबाट चाहिँ हामी आउँछौँ त्यो ठाउँमा हामीले सतर्कता अपनाउन जरुरी छ। त्यसमध्येमा school, medical college, private sector, आखिर अन्ततोगत्वा चाहिँ यो फैलियो भने त त्यहाँसम्म पनि पुग्छ। त्यस कारणले म समाजमा रहेका विभिन्न संरचनाहरू चाहिँ जति छन् उनीहरूले आफ्नो आफ्नो ठाउँमा सतर्कता अपनाइदियो भने त्यो भन्नु म बारम्बार भन्छु, जानकारी, एडभोकेसी अथवा त्यो सम्बन्धित ज्ञान हामीले दिएको खण्डमा नेपाल जस्तो मुलुकमा काम गर्न धेरै सजिलो पनि छ। तर you need right मान्छे राइट ठाउँमा लिडरसिप त्यो हुनुपर्छ चाहिँ। त्यस कारणले मेरो अनुरोध के हो भन्दाखेरि यसमा जति पनि सङ्गठनहरू अथवा जे जति अर्गनाइजेसनहरू चाहिँ छन् त्यो पनि हो र व्यक्ति विशेषको पनि धेरै ठुलो भूमिका चाहिँ रहन्छ।
सरी,
हस्, समय र संवादका लागि यहाँहरू तिनैजनालाई धन्यवाद।
हस्, नमस्कार।
तपाईँहरूलाई पनि धन्यवाद।
धन्यवाद।
हामीले आजको एपी सेन्टरको श्रृङ्खलामा नोभल कोरोना भाइरस जो सन् 2019 देखि चीनको वुहान सहरबाट देखिएको थियो, अहिलेसम्म 225 जनाको मृत्यु भइसकेको छ, 18वटा देशमा सङ्क्रमण फेला परिसकेको छ। हामीले यो छायाङ्कन गरिरहेको, प्रसारण भएको एक दिन छायाङ्कन गरिरहँदाको आँकडा र विश्व स्वास्थ्य सङ्गठनले आपतकालको घोषणा पनि गरिसकेको छ। नेपालमा एकजनाको पहिचान भएर निदान भइसकेको छ। यसको गम्भीरता कसरी यसलाई त्यो रूपमा ग्रहण गर्न पर्दछ भनेर के हो कोरोना भाइरस, कसरी जोगिने, यो विषयमा आज बहस गऱ्यौँ। आजलाई एपी सेन्टरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।